अन्तर्वार्तामा असहज व्यक्ति। पत्रकारसित नारायण गोपालको सम्बन्ध गजब थियो। लभ एन्ड हेटको रिलेसनसिप थियो, कहिले नजिक कहिले टाढा। पत्रकार विनोद दीक्षित, किशोर नेपाल उनका साथी नै भए पनि उनीसित अन्तर्वार्ता गर्न सकेका थिएनन्, तर विचार विमर्श र भेटघाट चाहिँ नियमित नै थियो। गोर्खापत्रका लागि रामचन्द्र गौतम 2036 अनि त्यसको केही वर्षपछि शरदचन्द्र बस्तीले अन्तर्वार्ता लिएको भए पनि त्यो अन्तर्वार्ताका निम्ति तिनले गर्नु परेको मेहनत सधैँ चर्चाको विषय नै थियो। बस्तीले अन्तर्वार्ता लिन प्रश्नपत्रहरू हातले लेखेर बुझाउनु परेको थियो। ती बुझाएका प्रश्नमा पनि उनले भेटेर छलफल गरेपछि बल्ल उनी जवाफ दिन तयार भएका थिए। नारायण गोपालले अन्तर्वार्ता नदिने भनेर व्रत राखेर बसेको बेला विक्रम सम्वत 2040 साउनमा मधुपर्क मासिकका लागि 5 प्रश्न उनले लेखेर दिएका थिए। प्रश्न हेरेपछि नारायण गोपालले यस्तो प्रश्न छ भने त किन नदिने, जो पनि आउँछन् कहिले जन्मेको, कति पढेको, डिग्री, भ्रमण, विवाह यस्तै सोधेर हैरान पार्छन्। वस्ती यस प्रसङ्गमा खुसी थिए कि नारायण गोपालले उनको प्रश्नावली स्वीकारिदिए। यो अन्तर्वार्ता हुँदा नारायण गोपाल सांस्कृतिक संस्थानमा महाप्रबन्धककै पदमा थिए। मधुपर्कपछि पत्रकार वस्तीले गोरखापत्रका लागि 2046 सालमा पुनः अन्तर्वार्ता गरेका थिए। यो दोस्रो अन्तर्वार्ता लिँदा उनका साथमा सञ्चार मन्त्रालयका उपसचिव शिव रेग्मी र पत्रकार जयदेव भट्टराई पनि उपस्थित थिए। नारायण गोपाल सञ्चार मन्त्रालयमा कार्यरत भएको बेला जगदम्बा श्री पुरस्कार पाउने बित्तिकै लिएको यो अन्तर्वार्ता मन्त्रालयभित्रै सम्पन्न भएको थियो। यो भेट पश्चात अन्तर्वार्ताको रचना गर्भका बारेमा पत्रकार वस्तीले लेखेका छन्। अन्तर्वार्ता हेर्ने बसेका शिव रेग्मी, त्यसबेला सायद उपसचिव हुनुहुन्थ्यो क्यारे, लाई मेरो पारा र प्रश्न असहज लागेछ। अन्तर्वार्ता सकेर नारायण गोपालको कार्यकक्षबाट बाहिर निस्किएपछि भन्नुभयो, हत तपाईँले कसरी कुरा गर्नुभएको, मेरो त जिउ नै सिरिङ्ग भयो। उहाँ पड्किनुहुन्छ जस्तो लागेको थियो। हामीलाई त उहाँसँग यस्तो कुरा गर्न डर लाग्छ। शिवजीको कुरा सही थियो, तर सबैका सन्दर्भमा होइन। असाधारण व्यक्तिको अथाह मनलाई व्याख्यायित गर्ने संस्कृतको एउटा श्लोक छ, वज्रादपि कठोरानी मृदुनी कुसुमादपि। यस्तै थिए नारायण गोपाल, बाहिर वज्रभन्दा पनि कठोर, भित्र फुलभन्दा पनि कोमल। वस्तीले लिएको अन्तर्वार्ता उनले स्वर सम्राटबारे उठाएको प्रश्नमा नारायण गोपाललाई यो उपाधि मन नपरेको कुरा देखिन्थ्यो। भनेका छन्, म एउटा साधारण गायक हुँ र साधारण नै भएर बाँच्न चाहन्छु। स्वर सम्राट मलाई कुनै संस्थाले दिएको उपाधि होइन, यो कसरी आयो मलाई पनि थाहा छैन भन्ने मान्छेको श्रोताको व्यक्तिगत दृष्टिकोणको कुरो हो। उनीहरूसँग झगडा गर्न जाने पक्षमा पनि म छैन, तर मलाई स्वर सम्राट भनेको मन पर्दैन। म यस उपाधिको योग्य छैन, म यो डिजर्भ गर्दिनँ। म स्वर सम्राटको उपाधिको योग्य छैन शीर्षकमा यो अन्तर्वार्ता गोरखापत्रमा 2046 कार्तिक 11 गते शुक्रबारका दिन छापिएको थियो। कुनै कुनै पत्रकारलाई उनी वर्षौंसम्म कुराउँथे, तर पनि अन्तर्वार्ता दिन मान्दैनथे। पश्चिम बङ्गालको दार्जिलिङबाट निस्किने हिमचुली पत्रिकाको लागि पत्रकार राजु सिलवालले निकै मेहनतपछि मात्र अन्तर्वार्ता लिन सफल भएका थिए। सिलवालले 2046 सालमा नेपाल टेलिभिजनका लागि पनि अन्तर्वार्ता लिन कोसिस गर्दा अब यति बेला बोल्ने समय होइन भाइ भनेर पन्छाएका थिए। जयदेव भट्टराई, हरिहर बिरही, रूपक दीप, शरदचन्द्र वस्ती ती थोरै पत्रकारमध्ये हुन् जसले समयमै नारायण गोपालको अन्तर्वार्ता लिन भ्याए। पत्रकार भट्टराईले परिवार नियोजन सङ्घको नियोजन पत्रिकाका लागि निकै लामो कसरतपछि अन्तर्वार्ता गर्न भ्याए। सो अन्तर्वार्ता पत्रिकामा प्रकाशित भएपछि निकै खुसीले घरमै पुर्याउन गएका थिए भट्टराई। नारायण गोपालमा कुनै खुसी वा उत्साह देखिएन र उनले यति मात्र भने, पत्रिकामा नारायण गोपालमा कुनै खुसी वा उत्साह देखिएन र उनले यति मात्र भने रे, पत्रिका त्यही ढोकामा झुन्ड्याएर गइदेऊ भाइ। समीक्षा साप्ताहिकले उहाँसित गरेको अन्तर्वार्ता पनि निकै मुस्किलले भएको स्तम्भकार रूपक दीपले भनेका छन्। सुरुमा उहाँलाई मनाउन समय लाग्यो। हामी साक्षात्कारका लागि भनिरह्यौँ, उहाँ तरकारी के खानुभयो भनेर सोध्न थाल्नुभयो। 5-6 दिनदेखि सुरापान बन्द छ भन्ने कुरा बताउनुभयो। मधुमेहले गर्दा 2टा रोटी र एक पन्यु भातमा गुजारा गरिरहेको बताउनुभयो। 2044 चैत 5 गते समीक्षा साप्ताहिकै कार्यालय कालिका स्थानमा सम्पन्न भएको यो अन्तर्वार्ताका क्रममा प्रश्नकर्ताले पहिलो प्रश्न तेर्साएपछि उनले भने, गीती यात्राको कमेन्ट गर्नुहोस् न, के इन्टरभ्यू गर्नुहुन्छ? यो अन्तर्वार्तापछि समीक्षा साप्ताहिकमा छापियो। रूपक दीपले लिएको यस अन्तर्वार्तामा पश्चिमी सङ्गीत जगतका बिथोवन, चाइकोवस्की अनि शास्त्रीय सङ्गीतका विविधताका बारे कुरा गरेका छन्। बिथोवनको टोन पोएमको कुरा पनि बारम्बार उल्लेख गरेका छन्। यसमा उनले राम्रो गाउनुपर्ने तर राम्रो गाउने भनेर मेसिनले जस्तो गाउनु हुँदैन भनेर तर्क दिएका छन्। प्रविधिले गायनमा ल्याएको फरकपनमा पोलिफोली र मोनोफोलीको सविस्तार व्याख्या गरेका छन्।
30को दशकमा नारायण गोपालसित उनकै डेरा नरसिंह चोकमा गएर गोरखापत्रका पत्रकार रामचन्द्र गौतमले शनिवासरीय परिशिष्टाङ्कको लागि गरेको पहिलो अन्तर्वार्ता हुनुपर्छ। टी-सर्ट र बाक्लो चस्मामा घाममा उभिएर बसेको फोटो त्यो बेला जिङ्क ब्लकमा छापिएको थियो। मिड्यु नाइट भएको करिब 7-8 वर्षपछि छापेको यो अन्तर्वार्तामा नारायण गोपालले गीत र गजलको पृथकता अनि गजल गायक मेहन्दी हसनको चर्चा पनि गरेका छन्। आफूलाई मनपर्ने गजल गायक मेहन्दी हसनको उनले यो अन्तर्वार्तामा पहिलो पटक उजागर गरेका हुन्। पत्रकारहरूमा नारायण गोपालसित लामो अन्तर्वार्ता लिने व्यक्ति थिए साप्ताहिक विमर्शका सम्पादक हरिहर बिरही। उनले 2042 माघ 25मा सो अन्तर्वार्तामा आज जे छु नेपाल र नेपालीले गर्दा नै छु शीर्षकमा छापेका थिए। बिरहीले लिएको अन्तर्वार्ता सांस्कृतिक संस्थानबाट महाप्रबन्धक निकालियोस् भनेर व्यापक हल्ला भएपछि लिएको हो। यो अन्तर्वार्तामा उनले शास्त्रीय सङ्गीत, कठिन गायन, बम्बईको फिल्मी सङ्गीत, लता मङ्गेशकर, मोहम्मद रफी आदिको कुरा गरेका छन्। आफ्नो महाप्रबन्धकको जागिर जानु र मालती मङ्गले गीती नाटकसँग दरबारको प्रसङ्गलाई जोडेका छन्। गोरखापत्र, विमर्श, नियोजन र समीक्षा बाहेक उनले जगदम्बा श्री पुरस्कार ग्रहण गरेपछि पहिलो पटक नेपाल टेलिभिजनमा जीवनाथ धमलालाई छोटो अन्तर्वार्ता दिएका थिए। नेपालकै इतिहासमा पहिलो पटक यो पुरस्कार पाउने व्यक्तिका रूपमा सम्मानित भएका नारायण गोपालले अन्तर्वार्ताका क्रममा यसो भनेका छन्, हेर्नुहोस्, यो पुरस्कार पाउनु कुनै ठुलो कुरा होइन, महान कुरा त हुँदै होइन, तर मदन पुरस्कार गुठीले एकजना गायकलाई र सङ्गीत क्षेत्रलाई पनि यसरी पुरस्कार दिनु निकै खुसी लाग्दो कुरा हो। विशेष गरी किन खुसी लाग्छ भने गायकहरूले पनि साहित्यको सेवा गरी नै रहेको छ हुन्छ भन्ने कुरा थोरै मान्छेलाई मात्र थाहा थियो सायद, तर यो पुरस्कार दिँदाखेरि अब छर्लङ्ग भएको छ भने साहित्यको श्रीवृद्धिमा गायकहरूको पनि एउटा गहन भूमिका हुँदो रहेछ। यो अन्तर्वार्ताकार पनि पत्रकार धमलाले लेखेका छन्। यो अन्तर्वार्ताबारे पनि पत्रकार धमलाले लेखेका छन्। उहाँले अप्ठ्यारो मान्दै अन्तर्वार्ताको निम्ति स्वीकृति दिनुभएको थियो। जगदम्बा श्री पुरस्कार ग्रहण गरे पश्चात पहिलो पटक मिडियासित कुरा गर्दै उनले नेपाल टेलिभिजनमा भनेका थिए, मलाई के खुसी लाग्छ भने मैले अस्ति पनि भने कि यद्यपि म आफै साहित्य, कथा, कविता, गीत लेख्न जान्दिनँ या सक्दिनँ भनौँ, तर पनि गीत गाएर साहित्यको सेवा गरिरहेछु भन्ने कुरा यो पुरस्कार दिँदाखेरि मलाई थाहा भयो। पत्रकारका रूपमा देशान्तरका सम्पादक शिव अधिकारीले अन्तर्वार्ता गर्न नपाएकोमा पछिसम्म दुखेसो पोखे, तर देशान्तरमै उनले लेखेको रचना विधा स्तम्भमा भन्न हुने भए म यिनलाई स्वर सम्राट भन्थे निकै लोकप्रिय भयो। विदेशी भाषी पत्रकार माया रोथेनबुलरले लेखेको लेख Narayan Gopal with love and spirit पनि निकै चर्चित भयो। पत्रकारसित प्रेम र निकटताको सम्बन्ध राख्ने नारायण गोपालले एक पत्रकारको प्रश्नमा दिएको उत्तर वर्षौँ वर्षसम्म चर्चामा रह्यो। प्रश्न थियो, राम्रो गाउने गायिकालाई कोइली भनिन्छ भने राम्रो गाउने गायकलाई के भन्न सकिन्छ नारायण गोपालज्यू? जवाफमा नारायण गोपालले भने, कोइला भन्नुपर्छ। रक्सी खाँदा खाँदै गायकको कलेजो डढिसकेको हुन्छ।